नमस्कार। कार्यक्रम बडीघाट गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। बडीघाट गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने यो कार्यक्रम तपाई रेडियो सारथि 107.4 मेगाहर्ज साथै विभिन्न मोबाइल एप्लिकेसनसँगै radiosarathi.com.np गोलार्धमा एकैसाथ प्रसारण हुने बडीघाट गतिविधि सारथीको आफ्नै युट्युब च्यानलबाट पनि तपाई सुन्न र हेर्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाई सोमबार बिहान 6 बजेको कायाकरण पछाडि रेडियो सारथीबाट पनि सुन्न सक्नुहुन्छ। श्रोता, बडीघाट गतिविधिको आजको 24औं अङ्कमा पनि उपस्थित भइसकेका छौँ। प्रविधि कक्षका साथी तिलक मगरसँगै म कार्यक्रम प्रस्तोता अनिस पाठक। गत हप्ता आइतबार राति 10 बजे बडीघाट गाउँपालिका वडा नम्बर 3 सिसाखानीकी 26 वर्षीय सीता समाललाई सुत्केरी व्यथा लाग्यो। रातको करिब 1 बजे घरमै बच्चा जन्माउनु भएकी उहाँको साल अड्कियो। वडा नम्बर 3 मा बर्थिङ सेन्टर त थियो, तर वडामा रहेको बर्थिङ सेन्टरमा आवश्यक उपकरण नभएको र सरकारले तोके अनुसार एसबीए को सर्टिफिकेट लिएको अनमी नभएपछि परिवारको रोजाइमा 3 घण्टाको दूरीमा रहेको दगा तुमनाडा स्वास्थ्य चौकी रोजाइमा पर्यो। उसो त आकस्मिक उपचारका लागि परिवारले वडा नम्बर 3 मै रहेको बर्थिङ सेन्टरमा सम्पर्क नगरेका भने होइनन्। पालिकाभित्रका केही स्थानमा मोबाइल नेटवर्कले नटिप्ने समस्या उस्तै छ, जसका कारण स्वास्थ्यकर्मीसँग कसैको पनि सम्पर्क भएन। उता हिमपातले यातायातमा समस्या थियो। स्वास्थ्यकर्मीसँग टेलिफोन हुन नसकेपछि सुत्केरीलाई घरमै छोडेर लगभग बिहानको 4:30 बजे पैदल यात्रा गरेर परिवारका सदस्य वडा नम्बर 1 मा पर्ने दगा तुमनाडा स्वास्थ्य चौकी पुगे। स्वास्थ्य चौकीमा कार्यरत दुईजना स्वास्थ्यकर्मी राधा गिरी र दीपक थापा पनि पैदल यात्राबाट बिहान 6 बजे मात्रै सुत्केरी कहाँ पुग्नुभयो। करिब 6 बजे सुत्केरी कहाँ पुग्नु भएकी स्वास्थ्यकर्मी राधाले त्यहाँ पुग्दा अँध्यारो कोठामा सुत्केरी अचेत अवस्थामा देख्नुभयो। नेटवर्कमा भएको समस्याका कारण बाहिरबाट सहयोग माग्न सक्ने अवस्था थिएन। जिल्ला अस्पताल बुर्तिबाङमा पनि नाजुक अवस्थाका बिरामीका लागि आवश्यक सेवा सुविधा छैन। पोखरा नै लैजानुपर्ने बाध्यात्मक परिस्थिति छ। त्यतिन्जेलसम्म बुर्तिबाङ अस्पताल, बडीघाट गाउँपालिका र स्वास्थ्य शाखा बडीघाटले प्रदेश स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रमा समन्वय गरेर सुत्केरीको हवाई जहाज मार्फत उद्धार गरियो र अहिले सीता र बच्चाको अवस्थामा सुधार भएको छ। खासमा बडीघाट गाउँपालिका वडा नम्बर 3 सिसाखानीमा स्वास्थ्य सेवा प्रवाह कसरी भइराखेको छ, स्वास्थ्य चौकी र बर्थिङ सेन्टरका समस्या के हुन् भन्ने विषयमा आज हामी बडीघाट गतिविधिको यस अङ्कमा चर्चा गर्नेछौँ, जसका लागि सहकर्मी साथी तिलक मगरले सिसाखानी स्वास्थ्य चौकीका प्रमुख भक्त बहादुर श्रीषज्यूसँग कुराकानी गर्नुभएको छ।
सबैभन्दा पहिले भक्त सर, यहाँलाई रेडियो सारथीमा हार्दिक स्वागत छ।
हजुर धन्यवाद, नमस्ते तिलकजी।
बडीघाट 3मा आम नागरिकहरूलाई स्वास्थ्य सेवा सर्वसुलभ तरिकाले पुर्याउनको लागि यहाँहरूलाई कतिको सहज अवस्था छ?
अब बडीघाट 3 सिसाखानीमा हामीले स्वास्थ्य सेवा प्रदान गर्नको लागि हामी स्वास्थ्य चौकीबाटै सम्पूर्ण बडीघाट 3 सिसाखानीका आम नागरिकलाई सेवा प्रदान गर्न त गाह्रै छ भूगोलको स्थितिले गर्दा। त्यसकारण हामीले सिसाखानी स्वास्थ्य चौकीको अलावा हामीसँग यहाँ सेवा प्रदान गर्नको लागि विभिन्न निकायहरू छन्। त्यो भूगोलको हिसाबले हाम्रो सिसाखानी स्वास्थ्य चौकीमा सम्पूर्ण भूगोलबाट पाएक नपर्ने हुनाले हामीले सामुदायिक इकाइ एउटा, दुईवटा गाउँघर क्लिनिक, दुईवटा कप क्लिनिक अनि हामीसँग 9वटा स्वयंसेविका दिदीबहिनीहरू मार्फत सेवा प्रदान गरिरहेका छौँ।
तपाईँ आफैले नै भन्नुभयो अलिकति भौगोलिक हिसाबले अलिकति विकट होइन, त्यसै गरी पालिकाको केन्द्रदेखि पनि अलिक टाढा पर्छ बडीघाट 3।
हजुर
बर्खाको अवस्थामा पनि बडीघाट 3को प्राय मोटर बाटोको सबै नाकाहरू बन्द हुने अवस्था हुन्छ।
हजुर।
यो अवस्थामा बर्खाको समयमा कसरी सेवा प्रवाह गर्नुहुन्छ, कतिको जोखिम छ?
अब बर्खाको समयमा गाडी नचल्ने हुनाले अब हामी यो सिसाखानीबाट बडिगारसम्म आवत जावत गर्ने समस्या छँदैछ। त्यो समस्यामा हामीले यो सिसाखानी स्वास्थ्य चौकीमै औषधि सामग्री ल्याउनु पनि हामीलाई समस्या हुन्छ। हामीले मान्छे मार्फत ढुवानी गर्नुपर्ने हुन्छ र यहाँबाट त्यस्तो हामीले सामान्य उपचार गरेपछि हामीले सम्बन्धित माथिल्लो निकायमा प्रेषण गर्ने रिफर गरेका बिरामीहरूलाई पनि अब गाडी नहुने हुनाले हामी मान्छे मार्फत ढुवानी गर्छौँ, जसमा मान्छेले बोक्ने डोको अथवा स्ट्रेचरकै सहारा लिएर प्रेषण गर्नुपर्ने हुन्छ।
भने पछाडि गाडी बाटोहरू सञ्चालन भएन भने मान्छे बोकाएर ढुवानी गर्नुहुन्छ, यसले गर्दा अलिकति धेरै खर्च पनि त आउँछ होला नि।
खर्च पनि आउँछ अनि ढिलासुस्ती पनि हुने भयो होइन। अब त्यो समयमा अब मान्छे बोक्ने मान्छे नपुग्नु हुनसक्छ। अब यो अलिक झन्झटिलो र बिरामी नागरिकहरूको लागि अलिक जटिल कुरा पनि रहने रहेछ।
त्यसै गरी गाउँघरमा आजभोलि पनि धामी झाँक्री जाने प्रचलन अझै पनि कायमै रहेको छ। बडिगाड 3 का नागरिकहरूमा स्वास्थ्य सेवा र उपचार सम्बन्धी कतिको ज्ञान छ? नागरिकहरू सचेतनाको लागि यहाँहरूको तर्फबाट, स्वास्थ्य चौकीको तर्फबाट कुनै त्यस्ता कार्यक्रमहरू गर्नुभएको छ?
होइन, अब हामीले यो समुदायमा हरेक समुदायमा होला जस्तो लाग्छ मलाई यो धामी झाँक्रीको प्रथाहरू। अब सिसाखानी स्वास्थ्य चौकीले स्वास्थ्य सचेतना कार्यक्रम सञ्चालन गरिरहेका छन्। त्यस्तै आम नागरिकहरूलाई समुदाय टोलहरूमा गएर पनि सञ्चालन गरिरहेका छौँ। त्यस्तै गरेर धामी झाँक्रीहरूलाई पनि हामीले स्वास्थ्य सम्बन्धी तालिमहरू सञ्चालन गरिरहेका छौँ। किनभने नागरिकहरूलाई स्वास्थ्य सम्बन्धी समस्या पर्दा धामी झाँक्रीहरूलाई पनि नागरिकहरूले गुहार्दा रहेछन्। त्यसकारण धामी झाँक्री गर्नु हुने बुवाहरूलाई, दाजुभाइहरूलाई तपाईँहरू पनि एउटा समाजको अगुवा हो। त्यसकारण तपाईँहरूले धामी झाँक्रीको कामको अलावा स्वास्थ्य सम्बन्धी सन्देशहरू दिनुपर्छ है। तपाईँहरूसँग कुनै पनि बिरामी अथवा नागरिकले सल्लाह लिन आउँदाखेरि स्वास्थ्य सम्बन्धीका कुराहरूलाई विशेष जोड दिनुपर्छ भन्ने हिसाबले हामीले उहाँहरूलाई पनि तालिम सञ्चालन गरिरहेका छौँ।
भन्ने पछाडि उहाँहरूलाई पनि तालिम सञ्चालन गर्नुभएको छ, विद्यार्थीहरूलाई पनि यहाँहरूले तालिम सञ्चालन गरिरहनु भएको होला। यसले गर्दा चाहिँ जे होस् स्वास्थ्य चौकीमा चाहिँ केही समस्या पर्यो भने स्वास्थ्य चौकीमा पनि जानुपर्छ होइन, धामी झाँक्री त छँदैछ, त्यो त्यति मात्र होइन, स्वास्थ्य संस्थामा पनि जानुपर्छ भन्ने त्यो सचेतना चाहिँ नागरिकहरूमा छ।
छ, हामी त्यस्तो खासै नागरिकहरू धामी झाँक्रीमै सीमितै त रहँदैनन्, तथापि कुनै कुनै नागरिकहरू चाहिँ धामी झाँक्रीलाई देखाएर स्वास्थ्य चौकी आउने गर्ने गर्दा रहेछन् क्या, तिनीहरूलाई चाहिँ हामी सल्लाह सुझाव दिइरहेका छौँ।
केही दिन अगाडि बडिगाड 3मै एकजना सुत्केरीको साल अड्किएर हेलिकप्टर मार्फत उद्धार गरिएको थियो। हुन त त्यति बेला हिउँ परेको भएर पनि हुनसक्छ, सञ्चार सेवा अवरुद्ध हुँदा निकै समस्या भयो भन्ने जानकारी पनि आएको थियो। अन्य बेलामा ओडाको कुनै पनि नागरिकहरूलाई, जुनसुकै ठाउँको नागरिकलाई कुनै पनि समस्या भयो भने तुरुन्तै स्वास्थ्य चौकी अथवा स्वास्थ्य कर्मीसँग चाहिँ सम्पर्कमा रहिरहन अथवा जानकारी लिनको लागि चाहिँ अवस्था कस्तो छ?
अब यस्तो छ, अब अस्तिको घटना पनि त्यो दुःखदायी घटना, सीता सामलको केस, त्यो पनि अब अहिले चाहिँ सामान्य अवस्थामै पोखरामा छन्। अब यो जुन बिचमा नेटवर्कको कुरा, सञ्चारको कुरा ग्याप भयो भन्ने कुरा छ। अब सञ्चारको यो फोन, टेलिफोन, मोबाइल नै चलेन भने पनि अब हामी स्वयंसेवीका मार्फत होइन कुनै मान्छेहरू आवत जावत गरिरहेका छन्, त्यो मार्फत पनि सूचना सम्प्रेषण त गर्न सकिन्छ। तर कुरा घाँटी कुरा के हो भने हामीले कुनै पनि नागरिकहरू बच्चा जन्माउँदा घरमा नजन्माऊ है, बर्थिङ सेन्टरमै जानुपर्छ है भन्ने सन्देश चाहिँ हामीले बारम्बार दिइरहेका छौँ। त्यसकारण त्यही सबभन्दा हामीले अस्ति सीता बहिनीको केस पनि घरमै सुत्केरी हुनुको कारणै त्यही हो, कम्प्लिकेसन आएको कारण घरमा सुत्केरी हुनाले हो।
यहाँले भन्नुभयो बर्थिङ सेन्टरमा जानको लागि आग्रह गरिरहेका हुन्छौँ भनेर यहाँले जानकारी बनाउनु भयो। सामान्य सुत्केरीलाई डेलिभरी गराउनको लागि बर्थिङ सेन्टरको अवस्था कस्तो छ, स्वास्थ्यकर्मी, स्वास्थ्य सामग्रीको अवस्था कस्तो छ, जटिल खालको बिरामीहरूलाई चाहिँ बाहिर रिफर गर्नु पर्यो भने हेलिप्याड अथवा सहज सडक सञ्जालको अवस्था कस्तो छ?
अब यसो छ, बर्थिङ सेन्टर हाम्रो सिसाखानी स्वास्थ्य चौकीमा स्थापना भएको एक वर्ष, अब लगभग लगभग एक वर्ष हुन खोज्दैछ, वैशाखमा एक वर्ष हुन्छ। र हामीले यहाँको नागरिकहरूलाई सुरक्षित साथ सुत्केरी गर्नको लागि स्थापना गरिएको बर्थिङ सेन्टर हो, जसको लागि केही आवश्यक उपकरण सामग्री औषधि आवश्यक पर्छन्, त्यसको लागि म्यान पावर जनशक्तिको आवश्यक पर्छ। हामीले यस सिसाखानीका महिला दिदीबहिनीहरूले पनि सुरक्षित साथ सुत्केरी होऊन् भन्ने उद्देश्यले बर्थिङ सेन्टर सञ्चालन गरेको हो। र यो बर्थिङ सेन्टर सञ्चालन भयो, अब हामी यो वैशाखमा एक वर्ष पुग्छ। अब हामीले बर्थिङ सेन्टर सञ्चालन गर्दा सबभन्दा पहिला त म्यान पावर, जनशक्ति आवश्यक हुन्छ। त्यो जनशक्ति म्यान पावर भनेको एसबिए तालिम लिएको अनमी हुन्। त्यो एसबिए तालिम प्राप्त अनमी हामीलाई दिनु पर्यो भनेर हामीले बडिगाड गाउँपालिकामा बारम्बार आवाज उठाइरहेका छौँ। त्यसकारण एक वर्षसम्मै हामीले बिना एसबिए अनमी मार्फत सुत्केरी, सुरक्षित सुत्केरी गराइरहेका छौँ। भन्नाले दक्ष जनशक्ति नभइकन पनि हामीसँग स्टाफ नर्सहरूको व्यवस्था गरेको थियो पोहोर साल, उहाँहरू मार्फत हामीले सुत्केरी गराउँदै आइरहेका छौँ। अनि सीमित स्रोत साधन र दक्ष जनशक्तिको अभावमा पनि हामीले सामान्य सुत्केरी गराइरहेका छौँ। जटिलता देखिन साथ हामीले रिफर गर्ने गरिरहेका छौँ। त्यही पनि हामीले यो बर्थिङ सेन्टरलाई सुधारको लागि प्रयासरत छौँ।
मान्छेको स्वास्थ्य नै सबैभन्दा ठुलो कुरा हो। यहाँहरूले त बर्थिङ सेन्टरमा सुत्केरी गराउनको लागि पनि तालिम प्राप्त त्यहाँ चाहिँ कर्मचारीहरू नभएको कुरा यहाँले जानकारी बनाउनु भयो। पालिकामा भन्दा, सम्बन्धित निकायमा भन्दा उहाँहरूले के जवाफ दिइरहनु भएको छ? यसको चाहिँ समस्याको समाधान कहिलेसम्म होला त उसो भए?
यसो तिलकजी, अब यो यस्तो रहेछ कि अब अनमी स्टाफ नर्सहरू, नर्सिङ स्टाफहरू हुनुहुन्छ, उहाँहरूको कार्यक्षेत्रभित्र पऱ्यो सुत्केरी बनाउने भन्ने कुरा। अब अनि हाम्रो गाउँ बडिगाड गाउँपालिकाभित्र जति पनि दक्ष जनशक्ति भनेको एसबिए तालिम लिएका अनमी सिस्टरहरू हुनुहुन्छ, उहाँहरू सीमित हुनुभयो। भन्नुको मतलब जति पनि हाम्रो बडिगाड गाउँपालिकाभित्रका बर्थिङ सेन्टरहरू छन् नि 9-10वटा, अब त्यही 9-10वटा भनौँ 10वटा बर्थिङ सेन्टरको लागि पुग्ने दक्ष जनशक्ति पनि भएन। त्यस कारण त्यसको लागि अहिले कार्यरत अनमीहरूलाई एसबिएको तालिम पालिका मार्फत एसबिए तालिम दिएर जनशक्ति उत्पादन गरेर त्यही जनशक्ति मार्फतै सेवा दिने हो। त्यसकारण अब यो तालिमको सबभन्दा तालिमकै अभाव हो सर।
यहाँले एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो।
सबै
एसबिए तालिम प्राप्त नभएको चाहिँ स्वास्थ्यकर्मीबाट हामीले चाहिँ डेलिभरी गराइरहेका छौँ भनेर जानकारी बनाउनु भयो। तपाईँहरूले चाहिँ एक वर्ष भयो बर्थिङ सेन्टर सञ्चालन गरेको कुरा पनि जानकारी बनाउनु भयो। सुरुवाती समयदेखि नै हुनुहुन्न कि अथवा पहिले भएर चाहिँ अहिले हुनुहुन्न?
होइन, सुरुवातदेखि नै हामीसँग एसबिए अनमी हुनुहुन्न। हामी अनमी पदमा कार्यरत स्टाफ नर्सबाटै सुरु गरेका हौँ सुत्केरी बनाउन। त्यही पनि स्टाफ नर्स भए पनि एसबिए ट्रेनिङ ल्याएकै हुनुपर्छ। बिना एसबिए ट्रेनिङकोलाई हामी दक्ष भन्न मिल्दैन।
पक्कै पनि यहाँले एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। हामी यो प्रश्न सम्बन्धित निकायमा पक्कै पनि गर्नेछौँ।
एउटा कुरा तिलकजी, यो तपाईँहरूको सूचनाको माध्यम मार्फत कम्तीमा पनि अब नयाँ एसबिए ल्याउने त अब अधिराज्य पनि खोजे पनि गाह्रो हुने भयो। कम्तीमा पनि यो हाम्रो बडिगाड पालिकाभित्रका जुन कार्यरत अनमीहरू हुनुहुन्छ उहाँ सिस्टरहरूलाई तालिमको व्यवस्था यथाशक्ति छिटोभन्दा छिटो 2 महिनाको तालिम हुन्छ, त्यो तालिमको व्यवस्था गरिदिने हो भने दक्ष जनशक्ति त उत्पादन त तत्काल समस्या समाधान त हुँदैछ त।
यो पक्कै पनि सुझाव पनि रह्यो। यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अहिलेसम्म चाहिँ एक वर्ष भयो बर्थिङ सेन्टर सञ्चालन गरेको भन्नुभयो, त्यहाँ चाहिँ उपकरणहरू पनि पर्याप्त मात्रामा छैन भनेर जानकारी बनाउनु भयो। अहिलेसम्म चाहिँ यो बर्थिङ सेन्टरमा कतिजना नागरिकहरूले चाहिँ यो क्षेत्रबाट चाहिँ सेवा लिए?
हामीले वैशाखभन्दा पनि हामीले गत आर्थिक वर्षको जेठबाट सुरु गरेका हौँ। गत आर्थिक वर्षको जेठ र असारको 2 महिनामा हामीले 6 जना दिदीबहिनीहरूलाई सामान्य सुत्केरी गराएका हौँ है। अनि त्यसपछि आएर हामी साउनदेखि अहिलेसम्ममा हामी अस्ति 6, 3, 9 हिजो मात्रै एउटा 9, 9, 10वटा दिदीबहिनीहरूलाई साउनदेखि अहिले 10वटा दिदीबहिनीहरूको सामान्य सुत्केरी गराएका छौँ।
यहाँहरूले बर्थिङ सेन्टर सञ्चालन भएको एक वर्षको समयमा करिब करिब 10जना महिलाहरूले चाहिँ सेवा लिएको कुरा जानकारी बनाउनु भयो। यी 10जना चाहिँ नागरिकहरूलाई सुत्केरी बनाउनको लागि, महिलाहरूलाई सुत्केरी बनाउनको लागि एसबिए तालिम प्राप्त बिनाकै चिकित्सकहरूले चाहिँ डेलिभरी गरेको कुरा जानकारी गराउनु भयो। कतिको सहज अवस्था थियो अथवा कतिको गाह्रो भयो त्यो समयमा?
तिलकजी, हामी एक वर्ष त अलिक पुगेको छैन, एक वर्ष नपुग्दै हामी 9 महिनामा 16वटा डेलिभरी गरायौँ है, गर्भवती नर्मल डेलिभरी गरायौँ। र यो हाम्रो बर्थिङ सेन्टरमा गर्भवती महिला दिदीबहिनीहरू बच्चा जन्माउन आउँदाखेरि हामीलाई देखा परेका समस्या भन्दैछु त्यसले चाहिँ। अब सबभन्दा त हामीसँग जनशक्ति भनेको एसबिए तालिम प्राप्त नर्सिङ स्टाफको कमी भयो, होइन, जनशक्तिकै कमी भयो। अर्को कुरा हामीसँग यो अलि उचाइ भएको ठाउँ, हेल्थ पोस्ट भएको अवस्थित ठाउँ चाहिँ अलि उचाइ हावा लाग्ने, पुस माघको बेलामा अलि जाडो बढी हुने, अचम्मै जाडो हुने, त्यसकारण यो ठाउँमा हामीलाई अलि तातो हिटरवाला के हुन्छ, रुम चाहिँ टेम्परेचर तातोको लागि आवश्यक उपकरण चाहियो। त्यस्तै बच्चा जन्मिसकेपछि बच्चा सिटाङ्ग हुन नदिनुको लागि बच्चाको लागि पनि बेबी वार्मरहरू चाहिए, ती आवश्यक तिनीहरू छैनन् अहिले हामीसँग। र हामीसँग विद्युत, अब विद्युतको त सधैँभरि 24 घन्टा आउँछ भन्न सकिँदैन। अब त्यसकारण विद्युतको वैकल्पिकमा हामीसँग अब सोलरहरू हुन सक्छन्, त्यसको पनि हामीसँग खाँचै छ। अनि केही उपकरण औजार अनि बिजुलीको वैकल्पिकमा अन्य स्रोत अनि हामी दक्ष जनशक्ति हुने हो भने हामी सामान्य सुत्केरी चाहिँ बनाउन सक्छौँ राम्रैसँग।
पक्कै पनि यहाँको चाहिँ यो समस्यालाई हामीले सम्बन्धित निकायमा पक्कै पनि प्रश्न राख्नेछौँ। सबै नागरिकहरूलाई स्वास्थ्य चौकी सहज पाइक पर्ने पक्कै पनि हुँदैन। अघि यहाँले पनि जानकारी बनाउनु भयो, केही ठाउँमा चाहिँ विभिन्न सेवाहरूको लागि घुम्ती शिविरहरू गरिरहेको कुरा जानकारी बनाउनु भयो। स्वास्थ्य चौकीदेखि टाढा भएका नागरिकहरूलाई के कसरी सेवा प्रवाह गरिरहनु भएको छ?
अब सिसाखानीको स्वास्थ्य चौकीबाट सेवा प्रदान लिन, सेवा ग्राहकहरूले सेवा लिनको लागि टाढा हुने स्थानहरूमा हामीले तारङ्गामा एउटा सबडाँडामा सामान्य स्वास्थ्य इकाइ पनि सुरु गरेकै छौँ, त्यहाँबाट सेवा प्रदान गरिरहेका छौँ। त्यस्तै गरेर हाम्रो दुईवटा गाउँघर क्लिनिक छ, किटेनी र हाम्रो साल्थामा दुईवटा गाउँघर क्लिनिकमा सेवा प्रदान गरिरहेका छौँ। सामान्य स्वास्थ्य सल्लाहको लागि त हाम्रो सागरिका स्वयंसेविका दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू मार्फत नै स्वास्थ्य सम्बन्धी सूचना सञ्चारहरू सञ्चालन भइरहेका छन्।
भने पछाडि 3वटा चाहिँ गाउँघर क्लिनिकबाट टाढाको नागरिकहरूलाई यहाँहरूले चाहिँ सामान्य स्वास्थ्य अवस्था चाहिँ स्वास्थ्य सम्बन्धी चाहिँ औषधिहरू दिइरहनु भएको छ।
दुईटा गाउँघर क्लिनिक, एउटा सामुदायिक स्वास्थ्य इकाइ
त्यसै गरी सरकारले केही औषधिहरू निःशुल्क पनि प्रदान गरेको छ नागरिकहरूलाई।
है।
त्योभन्दा क्लिनिक अथवा फार्मेसीबाट औषधि खरिद गर्नु पर्यो भने अवस्था कस्तो छ?
यस्तो छ त्यो अब हामीसँग 38 प्रकारका औषधि नेपाल सरकारले दिने हो। हामीले त्यही 38 प्रकारका औषधिबाटै यहाँका नागरिकहरूलाई सेवा प्रदान गर्ने हो। अब कुनै बेलामा कुनै सिजनमा अब सम्बन्धित निकायले औषधि खरिद गर्ने प्रक्रियामा अथवा केहीमा तालमेल अलि ढिलो चाँडो हुँदो रहेछ, ढिलो हुँदो रहेछ, त्यो बेलामा हामी सर्टेजमा हुन्छौँ। त्यो बेलामा हामीले नागरिकहरूलाई त्यही 38 प्रकारका औषधि पनि हामीसँग पर्याप्त नहुनाले त्यही 38 प्रकारका औषधिबाट सेवा दिन पनि हामीलाई गाह्रो हुन्छ, नागरिकहरू वञ्चित हुने अवस्था पनि हुन्छ। विगतमा पनि त्यो देखाएको थियो। त्यसकारण त्यो 38 प्रकारका औषधि कुनै सिजनमा चाहिँ हामीसँग पर्याप्त मात्रामा हुन्छ, कुनै सिजनमा चाहिँ यो भने जति सेवा दिन सकिँदैन औषधिको अभावले। त्यसकारण सम्बन्धित निकायले पनि यसलाई ध्यान दिएर कम्तीमा पनि रेगुलर रूपमा खाँचो नहुने तरिकाले आपूर्ति भइदियोस् भन्ने हामी चाहन्छौँ।
अहिले गाउँघरमा सिंहदरबार भनेर धेरै जिम्मेवारी सरकारले स्थानीय तहलाई पनि दिएको छ। तपाईँहरूलाई पालिकाले स्वास्थ्य चौकीहरूलाई के कसरी सहयोग गरेको छ, के कति सहयोग गर्यो, के कसरी सहकार्य गरिरहनु भएको छ स्थानीय तहसँग?
हामी स्थानीय तहसँग नजिकै छौँ। हामी प्रत्येक महिना हाम्रो गाउँपालिकामा स्वास्थ्य चौकीका प्रमुखहरू, स्वास्थ्य संयोजकहरू प्रत्येक महिनामा जम्मा भएर हाम्रो मासिक मिटिङ हुन्छ। हाम्रो महिनाभरि गरेका कामहरूको प्रतिवेदन पनि सङ्कलन गर्छौँ र देखा परेका समस्याहरूको बारेमा छलफल गर्छौँ र त्यो के समस्या छ त्यो हाम्रो स्वास्थ्य शाखा मार्फत पालिकामा सम्बन्धित निकायमा ती समस्याहरूको बारेमा छलफल गर्नको लागि हामी बैठक बसेर सम्पन्न गर्छौँ। त्यसकारण अब नजिक चाहिँ हामी नजिकै छौँ, सम्पर्क अब महिनामै भइरहन्छ, दिनदिनै भइरहन्छ। तर यो जुन हाम्रो समस्याहरू छन् त्यो समस्याहरू पनि बिस्तारै थोरै हल त हुँदै गएको, तर नियम प्रक्रियाहरू उस्तै उस्तै हुनाले ती सबै अब के अरे हाम्रो सिंहदरबार नजिकै भए पनि प्रक्रियाहरू त अब उही पहिला जस्तै ढिलो नै हुँदो रहेछ। त्यसकारण त्यो नियम प्रक्रियाहरू अलिक छिटो गरेर यो यस्ता समस्याहरूलाई समाधान गर्नतिर नीति नियम बनाइदिने हो भने, जस्तै अस्ति हाम्रो यो चिसो भयो, पुस माघको बेलामा हामीले सुत्केरी बनाउँदाखेरि बच्चा कहाँ राख्ने, सुत्केरीलाई कसरी तातो बनाउने, बच्चा आमाको पेटबाट झरेपछि त्यही टेम्परेचरमा कसरी राख्ने भन्ने हामीलाई समस्या भयो। अब गाउँपालिकामा हामीले यो हामीलाई चाहियो बच्चा बचाउनको लागि बेबी वार्मर तातो चाहियो भन्दा अब पालिकाले बजेट छुट्याएको छ, तर हाम्रो यो चिसो सिजनमा त्यो बजेट छुट्याएर भएन। त्यो चिसो सुरु हुनभन्दा पहिल्यै हामीले बेबी वार्मर मेसिन आइदिएको भए हामीलाई यो समस्या हुने थिए हुँदैन। अब त्यो प्रक्रिया मिलाउँदाखेरि 4-5 महिना पछाडि जाने, यो चाहिँ ढिलो चाहिँ भइरहेको छ।
हरेक नागरिकहरूलाई सहज स्वास्थ्य सेवा उपलब्ध गराउनको लागि सरकारले योभन्दा अरू के के काम गरिदिए हुन्थ्यो जस्तो यहाँलाई लाग्छ?
अब सरकारले सर्वप्रथम म्यान पावरहरू प्रत्येक स्वास्थ्य चौकी, सामुदायिक स्वास्थ्य इकाइ, हस्पिटल के छ आफ्नो स्वास्थ्यका निकायहरू, त्यहाँ चाहिँ दरबन्दी अनुसारका कर्मचारी आपूर्ति गर्नु पर्यो। त्यसपछि त्यहाँ आवश्यक औषधि उपकरणको पनि व्यवस्था हुनु पर्यो र त्यो ठाउँमा स्वास्थ्य चौकीका संरचनाहरू, भवनहरू पनि भन्नाले सेवा दिने कोठाहरू, सेवा पाउने कोठाहरू, भवनहरूको पनि व्यवस्था हुनु पर्यो। र हामीलाई के हो भने त्यसले चाहिँ सबभन्दा बडिगाड गाउँपालिकाभित्र कम्तीमा पनि एउटा एमबिबिएस डाक्टर अथवा एउटा हस्पिटल भन्ने कुरा त छ, त्यो चाहिँ छिटो व्यवस्था हुनु पर्यो।
त्यसै गरी बडीगाड 3बाट चाहिँ कुनै नागरिकलाई चाहिँ अलिकति अप्ठ्यारो अवस्था आइपर्यो भने हेलिप्याडको अवस्था छ कि छैन, अथवा चाहिँ कुनै व्यक्तिलाई चाहिँ एम्बुलेन्स मार्फत अर्को ठाउँमा रिफर गर्नु पर्यो भने अवस्था कस्तो छ?
अब यस्तो छ तिलकजी, अब हेलिप्याड भन्ने त अब अलिक गाह्रै कुराहरू हुन् होइन। अब यो आकस्मिक रूपमा जस्तो अस्तिको सीता बहिनीको जस्तो केसहरूमा अब हामीले सम्बन्धित निकायमा गुहार्यो र त्यो निकाय आइदियो भने अब सुरक्षा भन्नु पर्यो, नत्र आफ्नो पर्सनल रूपमा अब सबै नागरिकले आफ्नो खर्च गरेर हेली नै लिएर आफ्नो औषधि उपचार गर्न सक्छन् त भन्ने छैन। त्यही पनि त्यसको अलावा एम्बुलेन्स भनेको छुट्टै चाहिँ हामीसँग छैन। अब मेरो विचारमा बडीगाड गाउँपालिकाभित्रै पनि त्यस्तो छैन होला। र अब हामीले एम्बुलेन्स बाहेक यहाँबाट बिरामी पठाउनु पर्यो भने यही हाम्रो गाउँबाट माल सामान मान्छे ओसार्ने पिकअप गाडीहरू नै प्रयोग गर्ने हो।
भने पछाडि चाहिँ बिरामीहरूलाई चाहिँ कुनै अप्ठ्यारो अवस्था सिर्जना भयो भने, अवस्था त्यस्तो अलिकति अप्ठ्यारो आयो भने चाहिँ एम्बुलेन्समा होइन, यहाँले चाहिँ पिकअपमा चाहिँ रिफर गरिरहनु भएको छ।
त्यही नै हो तिलकजी।
नागरिकको जीवन रक्षाको लागि जुनसुकै बेला पनि सेवामा खट्ने स्वास्थ्यकर्मीलाई, स्वास्थ्यकर्मीको चाहिँ मनोबल उच्च बनाउनको लागि सरकारले अथवा स्थानीय तहले कुनै काम गरेको छ कि छैन, अथवा के गरिदिए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
अब स्वास्थ्य कर्मीहरू आफ्नै समस्या हुन्छन्, आफ्नै गुनासा हुन्छन्। उहाँहरूको अब नागरिकहरूलाई सेवा दिनको लागि उहाँहरू आफ्नो सबै जिन्दगी होमेको हुन्छ। अब उहाँहरू पनि स्वास्थ्य कार्यकर्ताहरूले पनि ती नागरिकहरूलाई जुन बिरामी भएर आएका छन् ती सेवा गर्नेहरूलाई राम्रो सेवा दिन पाए हुन्थ्यो, उहाँहरूको समस्यालाई समाधान गर्न पाए हुन्थ्यो भन्ने हिसाबले काम गर्नुहुन्छ। गर्दा गर्दै पनि केही अपुगहरू हुन्छन्, जस्तै अब कुनै तालिमको आवश्यकता पर्छ होइन, कुनै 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 काम गर्ने बेलामा उपकरणको समस्या देखिन्छ र उहाँहरूलाई कम्तीमा पनि विशेष तालिमहरूको व्यवस्था गरिदिने अनि औषधि उपकरणको व्यवस्था गरिदिने हो भने पक्कै पनि स्वास्थ्यकर्मी सिस्टर सरहरूको यो सेवा गराएप्रति अझ पनि उहाँहरूको काममा निपुणता आउँछ र सेवा गराएले सेवा पाउँछन्।
स्वास्थ्यकर्मीहरूलाई चाहिँ कुनै पालिकाले, स्थानीय तहले अथवा सरकारले चाहिँ सम्मान गर्ने अथवा चाहिँ त्यस्तो पुरस्कृत गर्ने, राम्रो काम गर्नेलाई त्यस्तो कामहरू चाहिँ गरेको छ कि छैन?
त्यस्तो त अहिलेसम्म हाम्रो बलिगाड गाउँपालिकामा स्वास्थ्य कर्मीहरूलाई नै राम्रो काम गर्यो भनेर के दिएको भन्ने त हामीले अहिलेसम्म थाहा पाएको छैनौँ।
पक्कै पनि यो कुरा भइसके पछाडि सम्बन्धित निकायको पक्कै पनि त्यतातिर चाहिँ ध्यान आकर्षित होला। अब हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिमतिर छौँ। यहाँले धेरै महत्त्वपूर्ण कुराहरू पनि उठाउनुभयो, विभिन्न कुराहरू जानकारी पनि बनाउनु भयो। ती कुरामा सम्बन्धित निकायले पक्कै पनि ध्यान पक्कै पनि दिनेछ। यहाँसँग यति कुराकानी गरिरहँदा अरू विभिन्न महत्त्वपूर्ण केही कुराहरू छुटेको छ जस्तो लाग्छ भने अथवा चाहिँ यो कुरा चाहिँ स्थानीय सरकारले अथवा सम्बन्धित निकायले सुनिदिए हुन्थ्यो जस्तो लाग्ने यहाँलाई चाहिँ केही मनमा केही कुरा छन् भने अन्त्यमा राख्न सक्नुहुन्छ।
हस् तिलकजी, अब यो स्वास्थ्य सम्बन्धी समस्याहरू धेरै नै छन्। अब यी समस्या आउँदै गर्छन्, त्यसलाई समाधान गर्दै जाने हो। तर यसको लागि अब बडीघाट गाउँपालिकाले स्वास्थ्य सम्बन्धी केही कुराहरूलाई ध्यान दिए राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ हामीलाई। जस्तै सबै स्वास्थ्य चौकीहरूमा अथवा स्वास्थ्य निकायहरूमा दरबन्दी अनुसार कर्मचारी को व्यवस्था गरिदिनु पर्यो। यसको लागि दरबन्दी अनुसारको कर्मचारी व्यवस्था गरिएको त छ, तर सबै ठाउँ पर्याप्त भएको छैन। अर्को कुरा, ती स्वास्थ्य चौकीहरूको भवन कुनै नयाँ मापदण्ड अनुसारको भवन बन्दैछन् भने कुनै नबनेका होलान्, ती नबनेका ठाउँमा पनि भवनको व्यवस्था हुनु पर्यो। त्यसपछि त्यहाँभित्र बिरामीलाई सेवा दिनको लागि आवश्यक औषधि उपकरणको व्यवस्था हुनु पर्यो, कर्मचारीहरूलाई तालिमको व्यवस्था हुनु पर्यो। अनि मैले अघि नै भने कि बर्थिङ सेन्टरहरूमा कम्तीमा पनि एसबिए प्राप्त अनमीहरूलाई तालिम दिएर भए पनि दक्ष जनशक्ति राखिदिनु पर्यो। अनि समयमै औषधिहरू आपूर्ति गरिदिनु पर्यो। अनि हामीले बारम्बार भनिरहेका छौँ कि महिला, त्यही गर्भवती महिलाहरूलाई हामीले कम्तीमा पनि जाँच गर्नुपर्छ है, तिमीहरूको रगत जाँच गर्नुपर्छ, एकचोटि अल्ट्रासाउन्ड गर्नुपर्छ भनेर भन्छौँ। तर ती गर्भवती महिलाहरू, हाम्रो बडीघाटकै गर्भवती महिलाहरू कहाँ गएर अल्ट्रासाउन्ड गर्ने, कहाँ गएर रगत चेक गर्ने भन्ने ठाउँ भएन। कम्तीमा प्रत्येक स्वास्थ्य चौकीमा नभए पनि बडीघाटकै एउटा सेन्टरमा एउटा अल्ट्रासाउन्ड गर्ने भन्नाले भिडियो एक्सरे भन्ने चलन छ, भिडियो एक्सरे गरिदिने र ब्लड चेक गर्ने व्यवस्थासम्म भइदिएको भए हामीले कम्तीमा त्यहाँ गएर रगत जाँच गरेर, पेटको जाँच गरेर अनि निःशुल्क रूपमा गर्न पाइन्छ भनेर पठाउन सजिलो हुन्थ्यो। यहाँ त हामीले तिमीले चेक गर भन्ने, तर कहाँ गएर चेक गर्ने होइन, प्राइभेट क्लिनिकहरूमा गएर चेक गर्ने कि घुर्तीबाङ जाने कि गलकोट जाने, त्यस्तो समस्या भइदियो कि बडीघाटभित्रै भएन त्यो कुरा। त्यस कारण ती व्यवस्था भइदिएको भए यहाँका नागरिकहरूले निःशुल्क रूपमा भए पनि गर्भवती महिलाहरूले मात्र भए पनि त्यो सेवा पाउने थिए।
हुन्छ सर, हामीलाई व्यस्तताको बावजुद यहाँले समय उपलब्ध गराइदिनु भयो। यहाँलाई यो जानकारी र समयको लागि धेरैभन्दा धेरै धन्यवाद।
हवस् तिलकजी, हाम्रो सिसाखानी स्वास्थ्य चौकीका समस्याहरूको बारेमा समस्याहरू राख्ने मौका दिनुभयो, यसको लागि म तिलकजीलाई धन्यवाद दिन चाहन्छु। नमस्ते।
श्रोता, भर्खरै तपाईले सुन्नुभयो सिसाखानीमा भइरहेको स्वास्थ्य सेवा प्रवाह, स्वास्थ्य चौकी र बर्थिङ सेन्टरका समस्या लगायतका विषयमा सहकर्मी साथी तिलक मगरले सिसाखानी स्वास्थ्य चौकीका प्रमुख भक्त बहादुर श्रीज्यूसँग गर्नुभएको यो कुराकानीसँगै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाई सोमबार बिहान 6 बजेको कायाकरण पछाडि रेडियो सारथीबाट पनि सुन्न सक्नुहुन्छ। श्रोता, आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कृपया सुझाव सल्लाह दिन नभुल्नुहोला। जसको लागि रेडियो सारथीको फोन नम्बर 079 96 590मा फोन, radiosarathi@gmail.com मा मेल, हाम्रो सामाजिक सञ्जाल फेसबुकमा रेडियो सारथी सर्च गरेर म्यासेज पनि गर्न सक्नुहुन्छ। साथै रेडियो सारथी 107.4 मेगाहर्ज खरबाङ बागलुङमा पनि पत्रचार गर्न नभुल्नुहोला। ल त श्रोता, यतिन्जेलसम्म कार्यक्रम सुन्नुभएकोमा तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम बडीघाट गतिविधिको 24औं अङ्कबाट कार्यक्रम उत्पादनमा साथ दिनुहुने रेडियो सारथीका स्टेसन म्यानेजर कमल पौडेलसँगै प्रविधि कक्षका साथी तिलक मगर र म कार्यक्रम प्रस्तोता अनिस पाठक पनि एकैसाथ बिदा चाहन्छौँ। नमस्ते।